अमेरिकाको खेलमा पनि टुप्लुक्क टुप्ली ठ्याक्कै भेटिए भने आश्चर्य नमान्नु होला। तपाईँलाई प्रेरणा दिन के थाहा, आइ पो पुग्छु कि भन्न सकिँदैन। र कहिलेकाहीँ राजनीतिज्ञ भइसकेपछि आजकल गाह्रो पनि छ, खेल कस्तो हुने हो थाहा हुँदैन, अनि को गएर जित्यो र को हारेर जित्यो भन्दैनन् भन्ने बडो डर चाहिँ हुने रहेछ। पहिला सम्पूर्ण खेलाडीहरूलाई मेरो सम्बोधन छ र जति पनि यो मेम्बर टिम नेपालका सहयोगी साथ दिने सम्पूर्ण मेम्बर्स फ्यामिलीलाई सबैभन्दा पहिला म बधाई ज्ञापन गर्न चाहन्छु। यो बधाई दिने बेला हो, शुभकामना पनि हो, बधाई पनि दिने बेला हो। त्यस कारणले सबभन्दा पहिला यो मेहनतका लागि यहाँहरूलाई बधाई दिन चाहन्छु। म धेरै केही कुरा भन्न गइरहेको छैन, तपाईँहरू त्यति भाषण सुन्न रुचाउने मान्छेहरू होइन, बरु त्योभन्दा तपाईँहरूको खेल हेरेर हामीले पनि धेरै कुरा थाहा पाउने एउटा त्यस्तो जमातमा आज म यहाँ आएको छु। त्यस कारणले मेरा धेरै कुराहरू केही पनि छैन। यति भन्छु कि जर्नी कहिलेकाहीँ देख्दाखेरि असाध्यै कठिन देखिन्छ। केही समय अगाडिको, केही वर्ष अगाडि फर्केर हेर्ने हो भने हामीले क्रिकेटमा स्पेसली यति धेरै उपलब्धि हासिल गर्न सकौँला, हामीले यति धेरै फड्को मार्न सकौँला, हामी विश्व मानचित्रमा, विश्व खेल जगतमा हाम्रा खेलाडीहरू पनि त्यति धेरै चिनिने हुन्छन् होला भन्ने कुरा कतिपय मान्छेहरूले प्राय असम्भव मानेका थिए, पत्याएका थिएनन्, त्यसलाई हाँसोको पात्र पनि बनाएका थिए होला कतिलाई। तर आँट गऱ्यो भने, साहस गर्यो भने र आफ्नो गन्तव्यमा निरन्तर लागिरह्यो भने, मेहनतका साथ काम गरिरह्यो भने सकिने रहेछ भन्ने कुरा तपाईँहरूले नै देखाइदिनु भएको छ। यो सबैका लागि प्रेरणा बनेको छ। सिङ्गो देशका लागि प्रेरणा बन्नुभएका तपाईँ सम्पूर्ण खेलाडीहरूलाई, सिङ्गो परिवारलाई म बधाई भन्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले विभिन्न क्षेत्रबाट, अहिले विशेष गरेर राजनीतिको क्षेत्रबाट मुलुकलाई यसै गरी गौरवान्वित बनाउन पाएको भए राम्रो हुने थियो। तर नयाँ पुस्ताको आगमन सँगसँगै राजनीतिले पनि मुलुकलाई गौरवान्वित बनाउन सकोस् भनेर हामी यो खेलमा सुरुवात गर्दैछौँ। नयाँ खेलाडीका रूपमा आएको छु। राजनीतिमा म नयाँ खेलाडी, क्रिकेटमा तपाईँहरू स्थापित हुनुभएको खेलाडी, नयाँ र पुराना खेलाडीहरू बिचको यो सङ्गमले तपाईँ मुलुकलाई विश्वमा चिनाउनको लागि मेहनत गर्नुहोस्। हामी आफ्नै देशलाई हामीले नै गर्व गर्न सक्ने नीतिहरू बनाएर, साँच्चै नै यो राजनीतिको खेल पनि फोहोरी हुनु पर्दैन, एकदम फेयर प्ले गरिकन पनि राम्रो ठाउँमा पुग्न सकिन्छ र मुलुकलाई केही न केही गर्न सकिन्छ भन्ने यो खेलमा हामी लागि परिरहनेछौँ। मलाई विश्वास छ तपाईँले खेल्ने खेल र हामीले अब खेल्न सुरु गरेको यो खेलले हामी सबैलाई गौरवान्वित बनाउनेछ। हामी सबैले आफै एकअर्काप्रति गर्वको महसुस गर्नेछौँ। म सम्पूर्ण टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। मौका पाउन साथ तपाईँहरूलाई प्रेरणा दिन कहिलेकाहीँ खेल मैदानमा पुग्ने गरेको छु, यहाँहरूलाई थाहा छ होला। श्रीलङ्कामा यहाँहरूसँग भेटघाट पनि भएको थियो। त्यो पल मेरो लागि अविस्मरणीय पल बनेर रहेको छ। त्यो प्रेरणा दिने काममा सकेसम्म कोसिस गर्नेछु। अमेरिकाको खेलमा पनि टुप्लुक्क टुप्ली ठ्याक्कै भेटिए भने आश्चर्य नमान्नु होला। तपाईँलाई प्रेरणा दिन के थाहा, आइ पो पुग्छु कि भन्न सकिँदैन। र कहिलेकाहीँ राजनीतिज्ञ भइसकेपछि आजकल गाह्रो पनि छ, खेल कस्तो हुने हो थाहा हुँदैन, अनि को गएर जित्यो र को हारेर जित्यो भन्दैनन् भन्ने बडो डर चाहिँ हुने रहेछ। भएको मेहनतले आज मुलुक एक ठाउँमा उभिएको छ। अन्य विभिन्न पेसा, व्यवसाय क्षेत्रमा मानिसहरू डिभाइडेड छन्, एकअर्काबीच कटाक्ष गर्छन्, एकअर्काबीच खुट्टा तानातान हुन्छ, एकअर्काबीच डिभिजन हुन्छ, को कता को कता विभिन्न कित्ताहरूमा उभिन्छन्। तर खेलले सम्पूर्ण नेपालीहरूलाई एक ठाउँमा ल्याएको छ, एक ठाउँमा उभिएको छ। हामी सबै एकै साथ उभिएर रातो र चन्द्र सूर्य भन्छौँ, एकै साथ तपाईँहरूको खेल हेरेर एकै ठाउँमा उभिन्छौँ, तपाईँहरूको छक्का चौकामा हामी रम्छौँ, रमाउँछौँ। सिङ्गो नेपाल एक ठाउँमा उभिन्छ। केवल कुनै पार्टीको कुरा चल्दैन, कुनै गुटको कुरा चल्दैन, कुनै अन्य कुरा चल्दैन, मात्र देशको चन्द्र सूर्य झन्डा फहराउने काम तपाईँले गर्नुभएको छ। यसै गरी सधैँ सबै नेपालीलाई र सिङ्गो नेपाललाई, स्वदेश र विदेशमा रहेका सबैलाई एक ठाउँमा ल्याउने काम यहाँहरूले गरिरहनुहुनेछ। खेलमा जित हार ठुलो कुरा होइन, तर जुन प्रयासले आज यहाँहरूले नेपाललाई एउटा गर्व गर्न सक्ने ठाउँमा पुर्याउनु भएको छ।